मैले उपनिर्वाचन केन्द्रित केन्द्रीय सुरक्षा समितिको बैठक पनि राखिसकेका छु र सबै चाहिँ त सुरक्षा निकायहरूलाई सुरक्षाको उचित प्रबन्ध गर्न आवश्यक निर्देशन दिइसकेको अवस्था छ, निर्णय भइसकेको छ। निर्वाचन आयोगसँग समन्वय गरेर निर्वाचन आयोगलाई आवश्यक सुरक्षा प्रबन्ध मिलाइनेछ र अत्यन्त निष्पक्ष स्वतन्त्र ढङ्गले निर्वाचन सम्पन्न गर्ने कुरामा हामी प्रतिबद्ध छौँ। निर्वाचन गर्ने निर्वाचन आयोगले हो, सरकारले चाहिँ त निर्वाचन आयोगलाई शान्ति सुरक्षा लगायतका विषयमा सहयोग गर्नुपर्ने कुरामा हामी तयारी अवस्थामा छौँ। त्यसमा चाहिँ त म यति आश्वस्त गर्न चाहन्छु। अर्को विषय चाहिँ त यो अब निर्वाचनमा चाहिँ त सरुवाको कुराको बारेमा पनि मान्य सदस्यबाट अभिव्यक्ति भएको छ विचारको। यो खास गरेर दैलेखकै महाबु पालिकाको कार्यकारी प्रमुखको पनि कुरा आएको छ। यो कुरा मसँग पनि आएको थियो। मैले माननीय संघीय मामिला र सामान्य प्रशासन मान्य मन्त्रीजीसँग मेरो कुरा भएको छ। संविधानमा पनि व्यवस्था छ, कुनै विधेयकहरू कुनै सदनमा निश्चित अवधिभित्र यदि परिमार्जन गरेर फर्केन भने मूल रूपमै फर्किन्छ नै भन्ने पनि व्यवस्था छ। र यो हाउस अफ कमन्सले रिडिङ भन्छ, first reading, second reading, third reading भन्छ। बेलायतको संसदले विधेयक बनाउँदा हामीले त्यसलाई रिडिङ नभनेर हामीले चरणमा विभक्त गरेका छौँ। जस्तो सरकारी विधेयकको हकमा नेपाल सरकारले अथवा गैर सरकारी विधेयकको हकमा मान्य सदस्यले विधेयक दर्ता गर्नुहुन्छ, त्यो विधेयक मान्य सदस्यहरूलाई वितरण हुन्छ। वितरण भइसकेपछि त्यो विधेयकमा विरोधको सूचना प्रस्तुत हुन्छ। विरोधको सूचना प्रस्तुत भए पनि नभए पनि विधेयक अनुमतिका लागि हाउसमा प्रस्तुत हुन्छ। अनुमतिका लागि प्रस्तुत भइसकेपछि त्यो टेबल गरिन्छ अनि त्यसमा सैद्धान्तिक छलफल हुन्छ। सैद्धान्तिक छलफलपछि संशोधनमा जान्छ। 72 घन्टाको संशोधनको समय दिन्छौँ। त्यसपछि समितिमा जान्छ। समितिमा छलफल गरेर समितिको प्रतिवेदनका साथ फेरि हाउसमा आउँछ र हाउसले त्यसलाई पारित गर्छ। मूलत मैले मोटो रूपमा भनेको यी चरणहरू हुन्। यी सबै चरणलाई अब समयमा चाहिँ त बाँधौँ। यदि हामीले समयमा बाँधेनौँ भने विधेयकहरू ठिक समयमा बन्न सम्भव छैन।
अख्तियारको प्रमुख आयुक्त र आयुक्तहरू यसमा उल्लेख भए जस्तै लेखाको, राजस्वको, इन्जिनियरिङको, कानुनको, विकासको क्षेत्रमा 20 वर्षै काम गरेको, 25 वर्ष बनाऊ केही छैन, उच्च नैतिक चरित्र भएको यसलाई कायम राखौँ। तर खुला प्रतिस्पर्धाबाट जान सक्ने एउटा विधिको खोजी गर्ने उपयुक्त हुन्छ कि? किनभने सरकारको एउटा खरदारको नियुक्ति गर्दै गर्दाखेरि उसले खुला प्रतिस्पर्धाबाट आउनुपर्छ, लोकसेवाको प्रक्रियाहरू पुरा गरेर आउनुपर्छ। तर समग्र राज्यको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नेतृत्व गर्ने व्यक्ति संवैधानिक परिषदबाट नियुक्त भइरहेको विषयलाई एकचोटि समीक्षा गरेर जानुपर्छ कि भन्ने मलाई लाग्छ। मान्य सभापति, मैले यसमा यति नै आग्रह गरेँ। अरू दुईटा कुरो मैले यहाँनिर थोरै थप्नु छ। यहाँ उपस्थित दुईजना मन्त्रीजीहरूको सन्दर्भमा एकजना मन्त्रीजीको मैले राखिसकेपछि उहाँलाई स्पष्टीकरण गर्ने अवसर पनि हुन्छ। उहाँ गाँसिएको एउटा संस्था चाहिँ कालो सूचीमा परेको भन्ने विवरण सार्वजनिक रूपमा आएको छ। राज्य व्यवस्था समिति हो, उहाँको ध्यानाकर्षण गम्भीर रूपमा गराउन जरुरी छ। अर्को मन्त्रीजी जानुभयो, उपनिर्वाचन घोषणा भएको छ र उहाँको मन्त्रालयले उपनिर्वाचन हुने तहमै कार्यकारी प्रमुखहरू चाहिँ कतिपय ठाउँमा चलाएको छ। फेरि मैले सपाटमा भन्यो भन्ने हुन्न, मैले प्रश्न तथ्यकै साथ भन्नुपर्छ। दैलेखको माबु गाउँपालिकामा उपनिर्वाचन हुँदैछ, त्यहाँ पनि हुँदैछ र कार्यकारी प्रमुख चलाइएको छ। सरकारमा रहेको दलहरू या सरकार बाहिर रहेका कुनै पनि दलहरूले निर्वाचनमा जाँदै गर्दाखेरि आपसमा संयम र स्वस्थ वातावरणको अनुभूति गर्ने अवस्था बन्नुपर्छ।
जस्तो कुनै संशोधन हामीले यहाँ आएको संशोधन हामीले सामेल गऱ्यौँ, तर त्यो संशोधन सामेल गर्दा चाहिँ यहाँ सरकारले प्रस्तुत गरेको संशोधनभन्दा बाहेकका मूल ऐनमा रहेका कतिपय विषयसँग जोडियो भने के हुन्छ? जस्तो हामीले अहिले गरेको, हजुर म भन्दैछु, हामीले गरेको संशोधन मूल ऐनका कतिपय कुरासँग यहाँ संशोधन नआएको बुँदाहरूसँग, कानुनका बुँदाहरूसँग बाझियो भने चाहिँ के हुन्छ भन्ने प्रश्न चाहिँ अलिकति छ होइन। त्यसमा अलिकति अहिले उहाँहरूको कानुन सचिवको राय सुनौँ। तर सामान्यतया अब नियमावलीभन्दा बाहिरबाट त हामी जान सक्छौँ जस्तो मलाई लाग्दैन। त्यसैले हामीले के लिनु पर्यो भने नियमावलीभित्र रहेर सम्भव भएसम्म यो विधेयकलाई परिमार्जन गरेर प्रभावकारी बनाउनु उपयुक्त हुन्छ होइन। अब त्यस्तो हो भने चाहिँ एउटा कुरा चाहिँ गर्न सकिन्छ, मान्यज्यूहरूको सुझावलाई ध्यानमा राख्दै थप संशोधनको लागि चाहियो भने त समितिले सरकारलाई सुझाव दिनु त सक्ला नि। कानुन नियम यो संशोधनभन्दा बाहिर गएर पनि यसमा यो कानुन नियम कानुनमा चाहिँ थप परिमार्जन आवश्यकता भएको हुनाले यो आशयको संशोधन ल्याऊ भनेर रिक्वेस्ट गर्न चाहिँ अथवा आग्रह गर्न चाहिँ सक्छ जस्तो लाग्छ।
त्यति गर्दै कानुन नियमले म आज नेपाल सरकारले मेरो पार्टीले पठाएर म ऊर्जा राज्य मन्त्री छु। तर त्यो विषयमा यतिखेर पनि जुन यो कानुनभन्दा ठुलो केही पनि हुँदैन। कानुनले ठहर्यो भने अहिले एक मिनटमा यो मन्त्रीबाट छोडेर म आफ्नो पेसामा, आफ्नो व्यापारमा, आफ्नो परिवारमा काम गर्नु म तयारी छु। यसको प्रश्न उठाउनु भयो जुन आज हाम्रो चाहिँ पार्टीको महामन्त्रीज्यू पनि हुनुहुन्छ, तपाईँ मान्यज्यू हुनुहुन्छ, तपाईँलाई धन्यवाद दिन चाहन्छु। मेरो कम्पनी हो, मैले यो कम्पनी 2044 साल माघ 19 गते मैले दर्ता गरेको कम्पनी हो। त्यस पछाडि मेरो पेसाबाट मैले सबैलाई जिम्मा लगाएर त्यो पेसाबाट म बाहिर छु। 2.5 वर्ष मैले 79को मान्यको टिकट पाउनुभन्दा पहिला अगाडि नै मैले त्यो कम्पनीबाट बाहिर निक्लेको छु। तर होइन, अहिले नै कानुनले, नीति नियम, नेपालको संविधानले मलाई ठहर्यो र यो कम्पनीको ठहर्यो भनेदेखि म मान्यबाट होइन कि म कुनै पनि राजनीतिबाट बाहिर निक्लन तयारी भएको व्यक्ति हो। धन्यवाद।